पर्यटक तथा मनोरञ्जन मेला 2076 मा उपस्थित सबैमा मैले स्वागत गर्न चाहे। हामी निर्धारित समयभन्दा केही ढिला हुन गएका छौँ, त्यसको लागि पुनः क्षमा माग्दै म आजको यो मेलाको उद्घाटन कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। र कुनै पनि कार्यक्रम गर्दा अध्यक्षताको आवश्यक पर्ने हुन्छ र यो प्रथम दलेली कृषि पर्यटक तथा मनोरञ्जन मेला 2076 को उद्घाटन कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि केरौन युवा समाजका अध्यक्ष श्री निमेश भुजेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षको आज्ञा बमोजिम म आजको कार्यक्रम अगाडि बढाउन गइरहेको छु। आजको यो प्रथम दलेली कृषि पर्यटक तथा मनोरञ्जन मेला 2076 को उद्घाटन कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि स्थानीय सरकारका प्रमुख आदरणीय ताराबहादुर काफ्लेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै कानेपोखरी गाउँपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष तथा स्थानीय सरकारका प्रवक्ता श्री सुशील बुढाथोकीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि कानेपोखरी गाउँपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष, सरी वार्ड नम्बर 4 का वार्ड अध्यक्ष श्री धनबहादुर राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि स्थानीय समाजसेवी श्री खेमकुमारी दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी स्थानीय समाजसेवी श्री गोपाल कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
कृषि प्रदर्शनी हाम्रो सन्दर्भमा, कानेपोखरीको सन्दर्भमा मलाई लाग्छ यो पहिलोपटक यहाँ आयोजना हुन गइरहेको छ। यसलाई निहाल्नका लागि के भइरहेछ भनेर तपाईँहरू यहाँ जो आउनु भएको छ यसलाई हेर्नका लागि सम्पूर्णमा म मेरो तर्फबाट एकमुष्ट अभिवादन नमस्कार भन्न चाहन्छु। नमस्कार। यहाँ मैले धेरै कुरा भन्नु छैन, अहिले आर्थिक वर्षको अन्तिम अन्तिम चलिरहेछ। विशेष गरेर मैले आजका प्रमुख अतिथि आदरणीय कानेपोखरी गाउँपालिकाका अध्यक्ष ताराबहादुर काफ्लेज्यूलाई यहाँ उहाँ एकदम व्यस्त हुनुहुन्थ्यो, हामी पनि उहाँसँगै भेट गर्न आएको थियौँ कानेपोखरी गाउँपालिका। यहाँ हाम्रो क्लबका भाइहरू लगायत यो जुन हाम्रो यो कार्यक्रम छ यसलाई चाहिँ सम्पन्न भव्यताका साथ गर्नुपर्छ र अध्यक्षज्यूलाई नै यहाँ प्रमुख अतिथि बोलाइएकोले उहाँको समय चाहिँ केही निकाल्नुपर्छ भन्ने हिसाबले यहाँ उहाँलाई अनुरोधका साथ म आफै पनि लागेर यहाँ अध्यक्षज्यूलाई यहाँ ल्याएको छु। तसर्थ समय एकदमै महत्त्वपूर्ण छ उहाँको समय। अहिले पनि भनौँ न 1 बजे भन्ने त कुरा हो, त्यही पनि अझै पनि सेवाग्राहीहरू त्यहाँ पर्खेर बस्नु भएको छ। यो कुरालाई ध्यानमा राख्दै म धेरै कुरा भन्न चाहन्न। यो पहिलोपटक कृषि मेला आयोजना भएको छ, यो हाम्रो लागि नौलो कुरा पनि हो। पर्यटन कृषि हामी सबै भन्छौँ, हाम्रो कानेपोखरीको आधारभूमि पनि कृषि नै हो र कृषक नै हौँ हामी। त्यस हिसाबले नौलो प्रयोग भइरहेछ। अघि उद्घोषक साथीले भने जस्तै यहाँ हाम्रो लोकालिटीमा भएका त्यस्ता उन्नत जातका बाख्राहरू हुन सक्छन्, त्यस्ता बोट बिरुवा हुन सक्छन् या कुनै नौलो आइटमहरू हुनसक्छ। यो स्टलमा तपाईँले ल्याएर त्यसको यो मेलाको उपयोगिता अर्थात् तपाईँहरूले पनि उपयोग गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। यो आयोजकको पनि त्यो विश्वास छ। यो आयोजकले पनि एकपछि अर्को जुन कार्यक्रमहरू यहाँ गर्दै गइरहेको छ, उहाँहरूको कार्यक्षमता भनौँ, उहाँहरूको जुन समन्वयकारी भूमिका छ, त्यसका लागि पनि म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँहरूको यो जुन केरौन युवा समाज छ, तपाईँहरूको जुन यो टिम चलिरहेछ, टिमवर्क चलिरहेछ, त्यसका लागि म तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। र ढिलो नगरिकन यो कार्यक्रमको भनौँ, यो उद्घाटन सत्रको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म सम्पूर्ण यो कार्यक्रमलाई सफल बनाउनका लागि जुन हाम्रो यो लाखे नाच छ, आयोजक जो हुनुहुन्छ उहाँहरूलाई पनि म मेरो हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सक्रियता, क्रियाशीलता मैले यहाँ मात्र होइन, कानेपोखरीका त्यस्ता अनेकन भव्य कार्यक्रमहरूमा तपाईँले देखिरहेको छु। यो सांस्कृतिक पहिचान झल्काउने किसिमको तपाईँहरूको यो जुन कार्यक्रम छ, लाखे नाच छ, यसमा सहभागी सम्पूर्णलाई पनि धन्यवाद दिँदै र सम्पूर्णलाई पुनः स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, नमस्ते।
हुँदै पनि हामी यो कार्यक्रममा आइपुगेका छौँ। मैले तपाईँहरूसँग अहिले उभिएर कुरा गरिरहँदा आयोजकहरूले अघि आफ्नो व्यस्तताको कुरा यहाँ राख्नुभयो। यो मेला 20 दिनसम्म सञ्चालन हुने अनि त्यसको तयारी गर्ने क्रममा जति स्टलहरू छन् ती स्टलहरू कुनै न कुनै दृष्टिकोणबाट खाली देखिनु युक्तिसङ्गत हुँदैन थियो। हामी त्यसलाई भोलिदेखि भरिभराउ गर्छु भनेर वचनबद्धता प्रकट गर्नुभएको छ। मलाई पनि त्यस्तै लागेको छ। यो कृषिसँग सम्बन्धित मेला यो बिल्कुल हाम्रो सन्दर्भमा हाम्रा ठाउँहरूमा नयाँ हामीले प्रयोग गरेका हौँ। म यहाँका उत्साहित युवाहरू, केरौन युवा समाज लगायतका सम्पूर्ण युवा साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो मेला कस्तो होला, कसरी यसलाई सञ्चालन गर्न सकिएला भन्ने जुन जोखिम छ, यो जोखिम मोल्नु भएको छ र यो जोखिम मोल्ने जुन उत्साह उहाँहरूमा पलाएको छ, गाउँपालिकाको तर्फबाट, व्यक्तिगत आफ्नो तर्फबाट म उहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। अनि के लागेको थियो भने मलाई यो जब मेलाको कुरा लिएर जानुभयो, मैले लामो समयसम्म उहाँहरूसँग कुरा गर्न पनि सकिनँ। उहाँहरूले मलाई निम्तो दिनुभयो, मैले तपाईँहरूको कार्यक्रममा आउन अत्यन्तै गाह्रो छ, समय निकाल्न गाह्रो छ, यो समय त्यस्तै रह्यो भनेर भने। अहिले पनि म व्यस्त हुँदाहुँदै पनि उहाँहरूको जुन उत्साह छ, यो उत्साहले पक्कै पनि एउटा सकारात्मक परिणाम ल्याउला भन्ने मलाई लागेको छ। हामी कहाँ उहिले उहिले कृषिका मेलाहरू लगाउनु पर्दैन थियो, कृषि आफै मेला हुन्थ्यो। किन भन्दा हामी सबैको पेसा व्यवसाय कृषि थियो। सबै खालका अन्न उत्पादन हामी गर्थ्यौँ। हामी आफ्नै बारीमा विशुद्ध अर्ग्यानिक भनेर अहिले हामी भन्ने गर्छौँ, अर्ग्यानिक उत्पादनहरू हामी कहाँ हुने गर्थे। तर अब यो समय फेरिएको छ। अर्ग्यानिकको ठाउँमा अहिले हामीले विषादी मिसिएका अनेक खानेकुराहरू उपयोग गरिरहनु पर्ने स्थिति छ। अनि कृषि प्रधान हाम्रो देश 20-25 वर्ष अगाडि खाद्यान्न लगायतका अरू सबै विषयहरू हामी निकासी गर्थ्यौँ भने अहिले भित्र्याउन थालेका छौँ। यो स्थितिमा पक्कै पनि यो मेलाले यहाँका स्थानीय बासिन्दाहरूलाई, तपाईँ हामीलाई कृषि उत्पादनतर्फ अनि पशुपक्षी उत्पादन, पशुपक्षी पालनतर्फ यसले आकर्षित गर्नेछ, यो मैले विश्वास लिएको छु। अहिले यसपटक उहाँहरूले, युवाहरूले मसँग गएर यो मेलाको निमित्त कुनै आर्थिक सहयोग पनि माग गर्नु भएन। म कहाँ प्राय आउने धेरैजसो मान्छेहरूले, युवा होस् वा अलिकति ज्येष्ठ सदस्य नै होस्, आर्थिक सहायताको निमित्त बढी कर गर्नुहुन्छ, तर उहाँहरूले त्यो पनि गर्नु भएन। मलाई के लागेको छ भने यो बिचमा तपाईँहरूले 20 दिनसम्म जुन मेला लगाउनुहुन्छ, बिचबिचमा म पनि आउनेछु। सकेसम्म 2-3 चोटि नभए पनि एकचोटि दुईचोटिसम्म म यहाँ आउँछु र तपाईँहरूको यो मेला साँच्चै कृषिसँग सम्बन्धित अनि सँगसँगै मनोरञ्जन त गाँसिएकै छ। कृषि नभए पनि मनोरञ्जन त गर्ने नै गरेका छौँ। त्यस्तो कृषिसँग गाँसिएका विषयवस्तुहरू यहाँ प्रदर्शनीमा हामीले आफ्ना उत्पादनहरू विशेष गरेर बाख्रा पाठाहरूदेखि लिएर हाँस कुखुरा लगायतका अनि कृषिका उपजहरूको जुन प्रदर्शनी हामी गर्नेछौँ, ती प्रदर्शनीले यहाँका मान्छेहरूलाई कुनै न कुनै किसिमबाट जोड्ने गरी कुनै न कुनै किसिमबाट उहाँहरूलाई उत्साह दिने गरेको कार्यक्रम रह्यो भने आगामी दिनमा यसले निरन्तरता पाएमा कानेपोखरी गाउँपालिकाको तर्फबाट मैले र हाम्रो समूह जुन कानेपोखरी गाउँपालिका छ, गाउँपालिकाले केही न केही सहयोग गर्ने म आश्वासन दिन चाहन्छु। तर पहिला तपाईँहरूले गर्नुभएको कामको परिणाम कस्तो हुनेछ त्यो परिणाममा भर पर्नेछ। अनि यद्यपि जुन साहस गर्नुभएको छ, यो साहसको निमित्त म युवा साथीहरूलाई कानेपोखरी गाउँपालिकाको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु, उहाँहरूको प्रशंसा गर्न चाहन्छु र मेलाको पूर्ण सफलताको शुभेच्छा व्यक्त गर्दै यहाँका हाम्रा सुरक्षाकर्मी, सञ्चारकर्मी, स्थानीय बासिन्दा सबैमा यो मेलालाई पूर्ण सफल बनाउन आफ्नो ठाउँबाट यहाँहरू लाग्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै फेरि पनि मेलाको पूर्ण सफलताको शुभेच्छासहित बिदा हुन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ निमेश भुजेल अर्थात् दिवस भुजेल। म यस केरौन युवा समाज क्लबको अध्यक्ष। यस कानेपोखरी गाउँपालिका 2 नम्बर वार्ड स्थित यो पहिलोपल्टै हो यस महोत्सव, यस कृषि पर्यटक मेला तथा मनोरञ्जन मिनि मेलालाई देश विदेशमा रहनुभएका साथीभाइ तथा जुनसुकै वर्गले पनि यसलाई प्रचार प्रसार गरिदिनु होला र यहाँ हुने स्थानीयवासीहरू जसलाई थाहा छ, थाहा नहुनेहरूलाई पनि प्रचार प्रसारको आधारले गरेर पनि सुन्नुभयो भने, थाहा पाउनुभयो भने आएर खेलमा मनोरञ्जन लिइदिनु होला। र यस कृषि पर्यटक महोत्सवको मुख्य योजना उद्देश्य चाहिँ हाम्रो यो कृषकहरूलाई उत्प्रेरणाको लागि यहाँ हाम्रो कृषि प्रधान देश भएर पनि हाम्रो देशमा अहिले कृषकहरूले केही पनि सुविधा नपाएको अवस्था, प्रकृतिले पनि ठगिरहेको अवस्थामा अहिले जुन कृषि यो एसियाकै धनी देश, जलस्रोतको धनी देश नेपाल, विश्वको दोस्रो धनी देश नेपाल, तर यहाँ नेपालीहरूले कृषकहरूले अहिले हाम्रो जब प्रकृतिले पनि ठगिरहेको र हामीलाई सिँचाइ जुन पहिले नहर, कुलो, पैनीले पानीको सुविधा पाइरहेका थिए र अहिले त्यो पनि नपाइरहेको अवस्थामा पम्पी सेटको आधारमा, मोटरको आधारमा कृषकहरूले खेती उठाउन, खेती गर्न बाध्य भएको अवस्थामा यस कार्यक्रमले निकै नै कृषकहरूलाई उत्प्रेरणा र उत्तेजना मिल्छ र हौसला मिल्छ भन्ने मैले आशा लिएको छु। धन्यवाद।